हेलो सबैजनालाई नमस्ते। सो म चाहिँ सिन्धुलीकाले यानि कि विशाल मगर। होइन, मैले यो फेसबुकमा चाहिँ अब फेसबुक रिल्समा, फेसबुक पोस्टमा यस्तो भिडियो बनाएर एकदम रेगुलर दिनकै ममा त्यो थेलेको थेले थेलेको थेलै छ। होइन, यो मेरो भिडियो तपाईँहरूकोमा आइपुग्दैन? कतै बिच बिचमा कसैले ऱ्याप हान्दै क्या हो? आइपुग्नु पर्ने हो त खास त। हुन त अब आइपुगे पनि यसका जहाँ त यो भिडियो हुने भिडियो आउँदैन, खालि नहुने नहुने भिडियो हाल्छ। के हेर्नु भयो भने खुत्त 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 माथितिर कटा कटा होला, म कहाँ पुगिसक्यो कहाँबाट हुन्छ। त्यसरी एकछिन यसरी रोकेर वाच टाइम गर्दै भएदेखि, फलो गर्दै भएदेखि के जान्थ्यो र? तपाईँहरूकै फलो पर्थ्यो, मेरो फलो पर्थ्यो, मैले अब तपाईँहरूले मलाई फलो गर्थ्यो, मैले फलो ब्याक दिन्थ्यो, एकअर्को सपोर्ट हुँदैन थियो। एकअर्को सपोर्ट गरौँ न सबैजनाले मिलेर एकअर्कालाई भिडियो फुल वाच टाइम गर्ने, सबैलाई फलो गर्ने, फलो अनि भन्छ नि त्यो ठुल्ठुलो युजरहरूले हामी सानो सानो युजरलाई त हेर्दै हेर्दैन। किनभनेदेखि उनीहरूले त के भन्छ भने तपाईँहरू आउनुहोस्, हामीलाई फलो गर्नुहोस्, ओके भनेको मेसेज गर्नुहोस्, तपाईँको फलो बुटुङटुङ भने इ बढ्यो गुटुङटुङ। त्यो एकजनाले गुटुङटुङ भने त ओके लेख्यो भने फलो बढ्यो भए, त्यो फलै नगरेर ओके मात्रै लेखेर भएको मतलब कतिजनाले ओके लेखेर पठाइसक्यो, खोइ त्यो अहिलेसम्म बढाएन हो। त्यो कारणले गर्दाखेरि तपाईँ हामी सानो सानो युजरहरूलाई एक अर्काले सपोर्ट गर्दै होइन, फलो गर्दै हरेक मेरो यो सिन्धुलीकाले फेसबुक रिल्स हो, त्यसपछि युट्युबमा पनि मेरो विशाल भ्लग च्यानल छ, त्यसमा पनि गएर साथीहरूले सबैजनाले हामी एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढौँ। र त्यसपछि टिकटकमा भयो होइन, सबैजनामा हामी एकअर्कालाई यसरी हामी सानो सानो युजरहरू मिलेर त अगाडि बढ्ने हो नि, नमिलिकन त साथीहरू केही गर्न नसकिँदो रहेछ। सोचौँ अब फलोवर्समा कम्तीमा पनि 10K देखि माथिकोले हामीले फलो यहाँ सपोर्ट गर्दा नि गर्दैन, यो त ठोक्काको साथ हो, कसैले हेर्दैन। आउनुहोस् ओके लेखेर जानुहोस् भन्छ, ओके लेखेर गयो, केही हुने केही होइन, जस्ताको तस्तै होइन। त्यही भएको यो जाडोमा फेरि यही बेला नाक चिलाउँछ हो के हो के हो, गाह्रो छ होइन। अब हल्का चाहिँ अब बिचमा थोरै बोल्नुको लागि ग्याप के भन्छ ब्रेक दिएको होला कि जस्तो लागिरहेछ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
होइन, त्यो भएर गर्दाखेरि चाहिँ तपाईँ हामी सबैजना मिलेर एक अर्कालाई सपोर्ट गरेर चाहिँ सपोर्ट बाँडाबार साटासाट, किन तपाईँले मलाई गर्ने, मैले तपाईँलाई गर्ने, फलो होइन फलो ब्याक दिने, त्यसरी बढ्दै बढ्दै हामी अब किन भन्दाखेरि हामीले एउटा यो बोलेर हाँसेर रमाइलो गरेर मात्रै भएन क्या, एउटा माध्यम पनि दिएको छ सरकारले, उसले चाहिँ अब मोनिटाइज हुन्छ भनेको सुनेछ, तर कता कता अब कताबाट हुन्छ कताबाट के हुन्छ त्यो कुरो चाहिँ मलाई खासै थाहा पनि छैन होइन। हुन्छ रे अरूले गर्यो रे भनेको सुन्छु। आफूले बोलेको भोइस हाल्यो भने, भिडियो बनायो भने चाहिँ फेसबुकले मोनिटाइज दिन्छ रे भनेको सुन्छु। के हो के हो, मेरो चाहिँ आफूले बोलेको भिडियो हाल्दा पनि खै के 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 भनेर उता देखाइरहेछ, डिलिट माग्छ। अब के मन नपर्या हो, न मान्छे म नराम्रो भने मन नपरेर भिडियो नबना भने हो कि के हो। तर फेसबुकले मलाई भिडियो नबना भन्दामा केही नबनाउनेवाला चाहिँ छैन। म वाक्य टोके बनाएको बना ठेला ठेले गर्ने भिडियोमा होइन, स्वयं यसरी नै बोलेर अब हुन त अब साथीहरूको मोबाइलमा यो जाँटाको भिडियो आयो भनेर रिसाउनु भयो होला। विकल्प के हो त भनेदेखि त्यो भिडियो नआउनुको लागि अब खर्च कम्ती अनि अब अहिले एन्ड्रोइड मोबाइल त जो कोहीको हातमा पनि छ, कम्तीमा पनि 10,000देखि माथिको लिएर 50, 1 लाख, 1.5 लाखसम्मको मोबाइल जसको हातमा पनि छ हो। त्यो मोबाइलमा भिडियो नआउनुको लागि एउटा सबैभन्दा राम्रो उपाय, मेरो भिडियो तपाईँहरूकोमा आयो भने हेर्नै मन छैन, यसको थोप्रा हेर्नै मन छैन भने रिस छ भनेदेखि चाहिँ त्यो मोबाइल थपक्क टिपेर भुइँमा पछार्ने, त्यति फुटो हुने, त्यसको माथि बन्चरोले ल्याम्बै त्यसको लागि दुई पिस बनाइदिएपछि त्यो मेरो भिडियो तपाईँहरूकोमा आउँदैन। मेरो भिडियो तपाईँहरूकोमा आयो भने हेर्नै मन छैन, यसको थोप्रा हेर्नै मन छैन भने रिस छ भनेदेखि चाहिँ त्यो मोबाइल थपक्क टिपेर भुइँमा पछार्ने, त्यति फुटो हुने, त्यसका माथि बन्चरोले ल्याम्बै त्यसको लागि दुई पिस बनाइदिएपछि त्यो मेरो भिडियो तपाईँहरूमा आउँदैन।
होइन होला के हो?
एउटा कुरा त्यो होइन, आउँछ त्यो आयो, त्यसको चाहिँ भिडियो नहेर्दै भने माथितिर कटाउनु छ भने पुर्याइदिनुहोस्। अस्ट्रेलिया, जापान, कोरिया कता कता त्यो उता माथितिर कटाइदिनुहोस्, केही छैन, म जान्छु। अनि त्यो आउनु त्यो मेरो भिडियो नआउनुको लागि एउटा कुरा त्यो लात्तै पारिदिनुहोस् थुक्क होइन। त्यति अब त्यो पनि हुँदै भएन। अब मोबाइल यत्रो महँगो हालेर मोबाइल किनेछ, त्यो त यसरी फुटाउनु त हुँदैन भनेर ठन्डा दिमागले सोच्नुहुन्छ भनेदेखि ब्लक हानिदिनुहोस्, हेर्दै नहेरिदिनुहोस्, सक्यो होइन। त्यही हो एउटा कुरा होइन। यति हेर्नु मन छ मेरो, तपाईँ हामी सबै मिलेर अगाडि बढ्न चाहन्छौँ भनेदेखि एकअर्काले सपोर्ट गरेर जाउँ, फलो गरौँ, कमेन्ट गरौँ होइन। यस्तै यस्तै कुराहरू अगाडि बढ्नको लागि मैले चाहिँ अब यो दुई चार शब्द बोलेँ, हजुरलाई मनपर्छ पर्दैन, त्यसपछि यदि मैले कसैलाई नराम्रो भनेको त छैन, यदि भनेको हजुरलाई कसैलाई मनमा चिन्ता अथवा यसले यस्तो भने है भनेर इफेक्ट पऱ्यो भने क्षमा प्रार्थी, माफी माग्न चाहेँ। सकेसम्म त्यस्तो कुरो त बोलेको थिएन, यदि बोलिहाल्यो भने कोही कसैलाई त अब राम्रो कुराहरू त पच्दैन नि त, ए यसले यस्तो भन्यो त्यस्तो भन्ने भन्नुहुन्छ, तर त्यस्तो भन्नुहुन्छ भने सिधै ब्लक हानिदिनुहोस् होइन, मलाई केही छैन। तर मेरो भिडियो चाहिँ मैले थेल्याको थेलै गर्ने, मोबाइलमा अटोस् या नअटोस् त्यसलाई त त्यो मोबाइलको यो चार्जर हाल्ने छ नि, त्यहीँ भए पनि त्यहाँबाट भए पनि माथि त्यो सिम कार्डले झिरले थेली थेली भने कटाइदिने, मोबाइल त भिडियो हाल्दा म छोड्दै छोड्दिनँ है। कुरो त्यसो हो। तपाईँहरूको भिडियो चाहिँ मेरोमा कति आउँछ यार, मैले कमेन्ट गरिरहेको हुन्छु, लाइक गरिरहेको हुन्छु, मेरोमा एउटा लाइक गरिदिने भने के साह्रो निस्त्री भाइ तपाईँ, थैत, त्यस्तो नि हुन्छ। त्यस्तो अचम्म चाहिँ के भएको हो र भने त्यसरी त्यसो गर्नु नहुने, सबैजनाले मिलेर अगाडि बढ्नुपर्ने, एकअर्का सपोर्ट गर्नुपर्ने, त्यसो त मिल्दैन होला नि जस्तो लाग्छ मलाई होइन। के कसो हो, सल्लाह सुझावको लागि हजुरहरूले कमेन्टमा भनिदिनु होला। आगामी दिनहरूमा अझै योभन्दा पनि राम्रो भिडियो बनाउने जमर्को एउटा मौका हजुरहरूले भन्यो भने मैले पाउनेछु, म सक्नेछु बनाउनुलाई। यो भिडियो भएन, अब यो तरिकाले भिडियो बनाउनु भन्यो भने भनिदिनु, त्यसको लागि पनि म गर्न तयार छु। मैले अब सकेको जानेको गरेको चाहिँ यही हो, योभन्दा अरू मैले केही न बोल्नुलाई तरिका, न भिडियोलाई तरिका, न कला, न गला। त्यो एउटा टिकटकमा आउँथ्यो नि, कला पनि छैन, गला पनि छैन, अब लिपसिङ दिनु गीत गाउनु पनि नजान्ने, नाच्नु पनि नजान्ने, के त गर्दाखेरि ट्वा यसरी के भन्दा ट्वा बहादुर पुरा हेरेको हेरे गर्ने, अनि यसो गर्ने यसो गर्ने गर्नु भन्थ्यो, त्यही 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 पाराको हो म पनि है। ल सबैजनालाई आज भनेको पुसको 29 गते मैले यो भिडियो बनाएको छु। अब माघी पनि आइसक्यो, यहाँहरू चाहिँ अब माघे सङ्क्रान्तिको लागि शुभकामना है, राम्रोसँग माघी मनाउनु होला। काठमाडौँ हुने जतिहरू सबैजनाले आज चाहिँ अब 1 गते टुँडिखेलमा धुलो उडाउने होला है। जाडोमा अब होइन नाचेर अब बबाल रमाइलो हुन्छ टुँडिखेलमा त। हाम्रो एउटा मगर जाति मात्रै नभएर त्यहाँ चाहिँ थारू जातिहरूको पनि अब धेरै जातिहरूको चाहिँ कार्यक्रम हुन्छ है, बबाल रमाइलो। मैले योभन्दा 6-7 वर्ष अगाडि एकचोटि गएको थिएँ टुँडिखेलमा। अब हुन त जुनै जाति त भने यो जातभेदको भेदभाव गर्नु त नहुने र पनि अब हुन्छ नि, अब आफ्नो पहिले आफ्नो कार्यक्रममा जाउँ भन्नेतिर हुन्छ नि त, जो कोहीलाई पनि आफ्नो होइन, अब पहिले छिर्ने त्यसपछि त्यहाँ हेरिसकेपछि अर्कोमा जाने भन्ने हुन्थ्यो। सिधै गएको है, मान्छे यति पेले हो कि यति त्यो मान्छेहरूले पेलेर थेलेकै भरमा मलाई थारू जातिकोमा चाहिँ छिराएको छु। अब त्यहाँ गयो त्यतै रमाइलो मलाई। अब मलाई त नाच्नु गाउनु केही आउने होइन, बस अरूले नाचेको देखेपछि ताली ठोक्नेवाला हो। ताली ठोकेको रमाइलो गर्दा गर्दै उतातिर अर्को मगरतिर छिर्ने झन्डै रब्याएको लगभग बेलुकाको त्यही 4 बजेतिर थियो। 4 बजेपछि मान्छे अलिक कम भएपछि पर छिर्यो, छिरिसक्यो। 4 बजेपछि त्यही 5 बजे 5:30 बजेसम्म बसेँ। अनि बसेँ, अब आफू अब रमाइलोको तालमा ए ताली बजाउने उफ्रिने गरेको सबै साथीले छोडेर निस्क्यो। एक्लै राति एक्लै आएँ रुममा, त्यस्तो हुन्छ। अब त फेरि त्यहाँ त अब होइन, अब गर्लफ्रेन्ड बोयफ्रेन्डहरू भनेको त बबाल रमाइलो हुन्छ होला नि त हौ। सेल्फी खिच्ने, टिकटक बनाउने, घुम्नु जाने होइन। अब नहुने डुकुलन्ठ्याङहरू चाहिँ अब फेरि अब के भन्ने, गोजीमा हात हाल्ने, यता घुम्ने उता घुम्ने, यति यतिहरू हुन्छ। ल जे जस्तो भए पनि सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति, राम्रोसँग मनाउनु होला। एउटा महान चाड हो मगर जातिहरूको, झन् अब अरू चाहिँ चाड पर्वभन्दा नि विशेष चाड भनेको चाहिँ माघे सङ्क्रान्ति मनाइँदो रहेछ मगरहरूको चाहिँ होइन। अब त्यो अहिले रीतिरिवाजमा बुझिआउँदा पनि चाहिँ त्यही लेखेको हुँदो रहेछ कि खास मनाउनु पर्ने चाहिँ माघी नै रहेछ। सबै जातिहरूको हुन्छ आफ्नो आफ्नो चाडपर्व, हाम्रो मगर जातिको चाहिँ माघे सङ्क्रान्ति रहेछ भन्ने कुरो चाहिँ अहिले बुझिरहेको छु। सो म टाढा भए तापनि यहाँहरूलाई पूर्ण समर्थनमा छु। राम्रोसँग मनाउनु होला। आफ्नो वेशभूषालाई चाहिँ कहिले पनि नभुल्नु होला। आफ्नो वेशभूषा पनि चाहिँ लाएर आउँदाखेरि अति राम्रो, अति सुन्दर देखिन्छ है। त्यो भिडियोहरू चाहिँ अब मैले त्यो भिडियो, त्यो फोटोहरू चाहिँ फेसबुक मार्फत, टिकटक मार्फत, युट्युब मार्फत मैले देख्न पाउनेछु यहाँहरूलाई है। यहाँहरूको फोटो भिडियो हेरेर म आफूलाई चाहिँ म आफैले समर्थनमा छु। मैले म आफू जानु नपाउँदा पनि यहाँहरूले म राम्रोसँग एकदम रमाइलोसँग मनाउनु भयो भन्ने चाहिँ मलाई पनि आशा हुनेछ कि, किनकि म अब टाढा छु। त्यो भन्दाखेरि अब आफ्नो फेरि यो किन भन्दाखेरि आफ्नो वेशभूषा, आफ्नो जातीयता अलिकति चाहिँ अलिक धेरै भएको ठाउँमा चाहिँ अलिक छुट्टै तरिकाको, थोरै छुट्टै महसुसले चाहिँ छुट्टै तरिकाले चाहिँ मनाउँदो रहेछ क्या। किन भन्दाखेरि हामी म यतातिर बसेको चाहिँ यहाँ चाहिँ माघीको त्यति धेरै चलपल नहुँदो रहेछ क्या। मैले यहाँ बसेको लगभग 2 वर्ष हुन लागिसक्यो। माघी भयो, त्यसपछि दसैँ तिहार त्यति चाहिँ त्यति रमाइलो नहुँदो रहेछ। त्यस्तो हुन्छ कि आफ्नो आफ्नो ठाउँ अनुसारको हुन्छ होइन। अब आफ्नो ठाउँ अनुसारको आफ्नो चाहिँ रीतिरिवाज, आफ्नो पुर्ख्यौली अनुसार चलिआएको रीतिरिवाजहरूलाई चाहिँ अब गाउँमा त भुलिँदैन, कतिपय ठाउँमा त भुलिसक्यो होइन। अब यस्तो यो तरिकाले जाउँ है, अब यस्तो गर्नुपर्छ भन्ने चाहिँ हुन्छ। तर यहाँ चाहिँ त्यस्तो छैन रहेछ खासै। यहाँ त्यति धेरै माघी पनि मनाइँदैन, दसैँ तिहार पनि त्यति रमाइलो हुँदैन। यहाँ चाहिँ आफ्नै तरिकामा उहाँहरूको अब के के हुन्छ, आफ्नो आफ्नो तरिकाको, आफ्नो आफ्नो चाहिँ वेशभूषामा, आफ्नो आफ्नो चाहिँ चलन चल्तीमा चल्नु हुँदो रहेछ। त्यो भएकोले चाहिँ म टाढा भएकोले चाहिँ मैले यसपालि माघी मनाउन पाइएन। ठिक छ, अब यसमा अब के गर्नु, परदेशको जिन्दगी यस्तै हो। कहिले त रमाइलो, कहिले त दुःख, कहिले त आँसु, कहिले त हाँसो, होइन, यस्तै हो। ल, सबैजनाले है, सबैजनाले मलाई फलो गर्ने, म सबलाई अल टु अल 100%मा 100% मैले फलो ब्याक दिन्छु। सबले हामी सानो सानो युजरले एकअर्काले सपोर्ट गर्दै अगाडि बढ्नुपर्छ भन्दै आजको यो भिडियो सबैजनालाई भन्दै बाई बाई।